सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
विद्यार्थी यसै रुद्रपुर माविका भरत सारू। म यस रुद्रपुर माविमा कक्षा 4 देखि 12सम्म अध्ययन गरेको छु र लगायत 9 वर्ष, करिब करिब 9 वर्ष जति यही स्कुलमा अध्ययन गरेको विद्यार्थी हो। त्यति बेला चाहिँ म पढ्दै गर्दा यहाँ सरहरू, म्यामहरू एकदमै अनुशासनको कुरालाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ मलाई चाहिँ एकदम कन्ट्रोल गरिराख्नुहुन्थ्यो र त्यही अनुशासनको बाटो मैले राम्रोसँग निहाल्दै आफ्नो अनुशासनलाई चाहिँ कायम गर्दै आज यो अवस्थामा चाहिँ पुगेको मैले यहाँहरूलाई जानकारी गराउँछु। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने अनुशासनलाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ तपाईँहरू चाहिँ अगाडि बढ्नुहोला। तपाईँहरू पनि अवश्य एक दिन म पुगेको ठाउँमा हजुरहरू पनि पुग्ने हुनेछ। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अनुशासनलाई चाहिँ एकदमै ध्यान दिएर अगाडि बढ्नुहोला। यो प्रथम विश्वकप खो खो प्रतियोगितामा चाहिँ नेपालबाट सहभागी गर्दै गर्दा सम्पूर्ण महादेशबाट चाहिँ करिब करिब 23वटा देश, 23वटा राष्ट्रहरूको सहभागी थियो, जसमध्ये 20वटा पुरुषको थियो भने 19वटा महिलाको टिम सहभागी थियो। त्यसमा पनि हामीले चाहिँ एकदमै सङ्घर्षपूर्ण, एकदम मेहनतका साथ हामीले चाहिँ आफ्नो खेल प्रस्तुत गरेर हामी चाहिँ फाइनलमा प्रवेश गऱ्यौँ र त्यसले चाहिँ एउटा नेपालमा चाहिँ एउटा इतिहासै कायम गर्न सफल भयौँ। अहिलेसम्म नेपालमा चाहिँ यो ग्रुप इभेन्टमा चाहिँ अहिलेसम्म यो वर्ल्ड कपमा चाहिँ फाइनल प्रवेश गरेको कुनै पनि खेलकुद नरहेको चाहिँ सम्पूर्ण यहाँहरूलाई थाहै छ। र अहिले चाहिँ हामीले यो वर्ल्ड कपमा चाहिँ सेमी फाइनल, फाइनल गर्दै एउटा इतिहास चाहिँ बनाएका छौँ। त्यसैले तपाईँहरूले पनि एउटा इतिहास बनाउने चाहिँ अनुशासन र आफूलाई सिकाउनु हुने आफ्ना गुरुहरू, सम्पूर्ण महानुभावहरूको चाहिँ एकदमै ध्यान दिएर चाहिँ तपाईँहरूले सिक्नुभयो भने अवश्य तपाईँहरू पनि एक दिन सफल हुनेछौँ। 23वटा राष्ट्रहरूमा अब हाम्रो पुरुषतर्फमा चाहिँ 20वटा राष्ट्रहरू थियो हुनुहुन्थ्यो भने हाम्रो A pole, B pole, C र डी पोल 4वटा पोलहरू थियो, जसमध्ये हाम्रो पोलमा चाहिँ भारत, नेपाल, बङ्गलादेश, भुटान, पेरु, ब्राजिल गरेर हाम्रा यो ए समूहमा चाहिँ हुनुहुन्थ्यो भने त्यसपछि हामीले यो लिग चरणको पहिलो इन्डियासँग ओपनिङ गेमै खेल्न पर्यो। त्यसको चाहिँ हामी सुरुमै चाहिँ अलिकति हार इन्डियासँग हारेर त्यसपछि पनि लिग गेममा भने एक चान्स चाहिँ फेरि पाउने हुन्छ। त्यसै लगत्तै हामीले चाहिँ पेरुसँग जित हासिल निकाल्यौँ, त्यसपछि ब्राजिलसँग, त्यस लगत्तै अनि भुटान। त्यसरी चाहिँ हामी ए पोलको चाहिँ उपविजेता बनेर चाहिँ हामी क्वार्टर फाइनलमा प्रवेश गऱ्यौँ र क्वार्टर फाइनलमा चाहिँ हामीले बङ्गलादेशसँग परेको थियो र बङ्गलादेश चाहिँ एकदमै चुनौतीपूर्ण थियो हाम्रो लागि, किनभने फोर्थ एसियन च्याम्पियनसिपमा हामीले बङ्गलादेशसँग चाहिँ एकदम कठिनपूर्ण हामीले खेलेका थियौँ। त्योभन्दा अगाडि अझै 2019मा चाहिँ हामीले यही काठमाडौँमै भएको थियो 13औँ साफ गेम। त्यति बेला पनि हामीले बङ्गलादेशसँग चाहिँ एकदम चुनौतीपूर्ण खेल खेलेर हामी चाहिँ बङ्गलादेशसँग हार बेहोरेका थियौँ। त्यति बेला चाहिँ हाम्रो थर्ड भएका थियौँ नेपाल र बङ्गलादेश सेकेन्ड भएको थियो। र त्यस चुनौतीलाई चाहिँ हामीले चाहिँ यो वर्ल्ड कपमा चाहिँ हामीले चाहिँ त्यसलाई तोड्नुपर्छ, त्यसलाई चाहिँ बिट गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा ग्रुप कोअर्डिनेसन, एउटा चाहिँ प्लानिङ हामीले चाहिँ एकदमै पूर्व तयारी गरेका थियौँ हाम्रो टिमले। त्यस लगतै हामीले चाहिँ उनीहरूलाई चाहिँ यो क्वार्टर फाइनलमा चाहिँ हामीले सजिलै बिट गर्न सक्यौँ उनीहरूलाई र सेमी फाइनल प्रवेश गऱ्यौँ। यसै गरी सेमी फाइनलमा फेरि इरानसँग पर्न गयो र इरानलाई पनि हामीले चाहिँ एउटा पूर्व रणनीति गरेर उनीहरूलाई पनि इरानलाई पनि हामीले चाहिँ सजिलै जित हासिल निकाल्न सक्यौँ। त्यसपछि हाम्रो फाइनलमा चाहिँ हामी इन्डियासँग चाहिँ उपविजेता भएर नेपाल फर्केका छौँ। धन्यवाद।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।